नजिकबाट टिप्नु नजिकबाट देखा।
हँ? यिनीहरू राम्रा छन् होला होइन? यो एकदम कलिला खालका छ।
मुन्टा मुन्टा टिप्ने हो कि? मुन्टा मुन्टा टिप्ने हो कि?
यहीँबाट लग्यो अस्ति नै नि।
कस्तो राम्रो मुन्टा आयो, जति टिप्यो उति राम्रो आउँछ कि।
अन्त पनि छ? त्यत्रो त नहाला।
राम्रो भएछ आज चाहिँ। ल, त्यो झोल खाएँ होइन?
ठिक भएछ। हाल।
केमा हाल्नु?
त्यसमा।
बोडी र तामाको झोल, बोडी र तामाको झोल यो चाहिँ। अनि यहाँ चाहिँ सिस्नो, अनि त्यसपछि पनीर। के के खानु? पनीर किन नखानु भएको त? थोरै मात्रै राख्नु त। तातो छ। के खाइरहेको तपाईँले? दुनोट मुखमा त किसिम छ त। मिठो छ, खाना पनि सकिन लागिसक्यो। यो खाजा खाने, त्यसपछि ढिलो खाने ल खाना। सिस्नो टिप्न अनि पानी पनि ल्याउने। ल, मैले चिम्टा पनि रेडी गरेँ यहाँ, चिम्टा र एउटा उयो। ल जाम, ल लौनो चापी स्कुटी लिएर जाऊँ है। ल ल।
यता आइज, के आत्तिएको, यता जा, यता आइज, यता आइज, यता जा न, म बाहिर जान्छु, यता यता आइज, आइज त। हेर्नु यो आमा आत्तिएर यो किन यसो देखा
आउन आउनु, छोडिदिएला भनेर होला क्या।
बाटैमा उम्मिया कठै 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 कठै
ल आउनुहोस् आउनुहोस्, केही गर्दैन,
कठै
उतार जानु।
बाटै दिएन यसले। यताबाट जानु पर्यो। खुर्सानी फल्न लागिसकेछ। किन बाँध्नु भयो आमा त्यसलाई?
हजुर, जुत्छ नि त, जुत्यो भने मान्छे झगडा गर्न आउँछ फेरि।
किन बाँध्नु भयो हजुरले? ए ए कति राम्रो फल्यो आमा है खुर्सानी यहाँ।
त्यो कसलाई सोच्यो भनेदेखि 5000 ले भन्नु थाल्छ।
ए हजुर
बाँध्दै अहिले छोडिदिनु पर्छ।
हजुर।
त्यो कुकुर किनेको छ कि छैन हेरौँ।
ऊ खोल्लै रहेछ त आमा, बाहिरै छ। ऊ यहाँ छ सेतो त डाडी। अब यो यसको आवाज सुनेर यो पनि निस्किछ यहाँ। Hello hello, how are you? सिस्नो टिप्न जानुला मिलिरहेछ? कता यताबाट जाने हो? ओके। ल कट्टु त खस्यो त बिचारीको त। जा यो बाटो त कहिले नबन्ने भयो। कस्तो राम्रो भएको यहाँनिर धान मलले गर्दा होला है। कस्तो बाटो ल्याउनु भयो क्या तपाईँले त, जाति के अप्ठ्यारो बाटो ल्याउनु।
यहीँ रहेछ नि, यहीँ भरेर राखौँ भन्ने। खाली रहेछ नि, यहीँ भरेर राखौँ।
अँ भरेर राख्नु अनि कसले लगिदिन्छ तपाईँले थाहा पाउनुहुन्छ।
पानी पनि लगेछ भने झर्ने कसले नगर्दा त झर्ने
खाली खुब छ अरे मान्छे बोतलका बोतल बोकेर हिँडेको छ। यो बाटो त कति खतम भयो त है।
कता रहेछ नि त्यो।
ओइ उतैबाट भरेर ल्याउँला कि हुँदाखेरि त्यो जिताउने हो कि
के
जिताउनु भयो भने आउँदा उकालो पर्छ फेरि तानेन भन्ने पानीसँग।
उता माथिबाट आउनु लाग्यो।
उता माथिको बाटो ल ल, तर मेरो तेल धेरै सकिने भयो नि त, अनि तपाईँकै बाइक लिएर आउनु पर्ने। कस्तो राम्रो धान पसाइसकेछ त यार। अस्ति भर्खर आउँदा पसाएको थिएन खुबै, ल यता त मस्त पसाइ भ्याएछ। यस्तो खतम बाटो हिँड्नु भयो त ल। धान पसाएर कस्तो भइसक्यो।
कति बसाएको छ है धान पसाएर। तपाईँले मेरो स्कुटी बेकार नल्याउनु भयो नि, ठ्याक खतम गराइदिनु भयो यस्तो उसमा हिँड्दा।
बाटो त खतम रहेछ नि,
अनि
बिजोग रहेछ। माथिबाट जाने
टमाटर फलेको रहेछ, हाल्यो हाल्यो। अब यिनले कहाँ लोटाउँछन् कि अहिले?
त्यो छ भने के थाहा, तिमी अस्ति यही बाटो आएन,
अह, म यो बाटो कहाँ आएको त?
कहाँ माथिको बाटो
म त्यही पनि हिँडेर गएको, कहाँ स्कुटी लिएर आएको अहिले त।
ए हिँड्न बाटो कतै रहेछ।
अनि यताबाट जानै नमिल्ने खालको टाइपको छ। एउटा धारा यहाँ छ, एउटा अघि धारा छ।
तलबाट माथिबाट
अब यता यता लेफ्ट साइडतिर, लेफ्ट लेफ्ट।
माथि त देखाएको छ नि यो बाटो। भैँसी त आएको
अस्ति न यही बाटोबाट त गएको म त्यो पाहाडमा।
कहाँ
ल हिँड्नु हिँड्नु, यही बाटो हो क्या, हिँड्नु न। यति मात्रै हो यहाँको कच्ची भएको चाहिँ।
उता जाने माथि उता
कहाँ त्यो धारा जाने हो र? यताको धारा जाने हो क्या हामी त।
कहाँ
ऊ उहाँको धारा, ऊ त्यहाँ धारा जाने कि।
मैले देखाएको छैन उसो यताको धारा।
ल हिँड्नु अब ऊ त्यहाँ उता यताको बाटो गएर लेफ्ट जाने है।
तिमी कुन ठाउँ गयो भनेको मैले त यता दुध पोखरी भनेको त
दुध पोखरी जानु ला त लेफ्ट। अब यहाँबाट लेफ्ट, यहाँबाट लेफ्ट लेफ्ट।
यहाँबाट दाहिने होला नि त जाने। कस्तो यता लेफ्ट अझै
अँ अँ लेफ्ट हिँड्नु न। के हरिसरी भन्नु आएको नि। अब गाडी खाले हेर्नु कति धेरै उता। अब राइट राइट, उताबाट राइट राइट, यो राइट। यहाँबाट त आयो त।
हो, म हिँडेको रहेछु।
धान त कति राम्रो भएछ।
कता
अस्ति भर्खर आउँदा पसाएको थिएन, अहिले पसाएर मग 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 बसाएको छ है।
है, यहाँबाट जान्छ।
ऊ के त्यहीँ त हो नि धारा।
ल दुध पोखरी यहाँ हो।
तपाईँले ल्याउने भएर यतै हो भने मलाई अन्त त कता लाउनु आएको।
म कहाँ आउँदैछु यार? ल
यो के पानी पर्थ्यो है त अनि ऊ धारा भएको त।
ल
त्यसो एकचोटि एकचोटि बाटो लानु खोज्नु है। यता हो नि पानी यहाँ जति पनि आएको आइगर्ने। सिस्नो त छ नि यहाँ कति। यहाँ धारा छ कि बाह्रै मासै आउने, कपडा धुनेदेखि लिएर सबै। सल्लाहको रुखहरू।
छ र यहाँ पनि मान्छेले टिपेर खा होला नि है, छैन खासै रहन्छ। हेर यी यहाँ छ यिनीहरू एकदम कलिलो मात्र है, त्यो सिप्पेका सिप्पेका त्यस्तो खाइन्न, बुझ्यो नि। यस्तो चाहिँ रहेछ नि है। भयो हुन्छ कि थोरै भए नि हुन्छ कि पनीर छ के छ त्यो त अस्ति नै जस्तो बासी राखिराखिकन खानु पर्यो।
थोरै टिप्यो धेरै, दुईजनालाई धेरै। यति नजिक देखिन्छ उहाँबाट त, कहाँ कहाँ देखिन्छ
यस्तो भिरमा पनि के हेर न, त्यो त्यस्तो भिरमा पनि बा हो।
अब भिडमा बनाएको छ
ल हेर्नुहोस् त, यस्तो भिरमा चाहिँ, यस्तो भिरमा पनि छ कि यो घर।
सबै सिस्नो गाडी हेर्नु न।
ओहो है, डेन्जर। हेर्नु त पुरै
यो पातीको मुन्टा लाउनु हुन्थ्यो कि मेरो कपाललाई जाति बिति टिपेर विचार गर्छु है।
कडा
पातीको मुन्टा टिपेर के यो चायालाई हुन्छ
ल हुन्छ ल यो एकै ठाउँ नमिसाएको फेरि तितो होला फेरि।
कि ठिक लाएर विचार गर्छु। ओहो किम्रा आउँछ तिम्रो बाजे, किम्रा आउँछ।
यहाँ चाहिँ हाम्रो अफिसको पम्प हाउस रहेछ हेर्नु। पुरा चाहिँ यो किर्तिपुरको दुध पोखरीमा रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको चाहिँ पम्प हाउस यहाँ रहेछ हेर्नु। यहाँभित्र तपाईँको फलफुलहरू पनि रहेछन् होइन, कागती, आरू पुरै पुरा चाहिँ
कस्तो के फले है यो? के हो यो फलेको है? मसिनो फले के हो र यो?
के फलेखान् र यहाँ
कुनै मसिनो फले है त। जाउँ
खै थाहा।
फर्की पनि हाल्यो त। हेलो, यहाँ चन्दनको उ गर्ने रहेछ कि चन्दन हेर्नु न, चन्दन भन्न आएछ। के भन्छ है यसलाई, के भन्छ, पबाट आउँछ कि के पूजामा अनिवार्य चाहिने के भन्छ होला। त्यो त उसको म्यामको घर जस्तो लाग्यो। कति राम्रो क्या यहाँ त। केराको बोट यहाँ पनि छ एउटा पानीको धारो फेरि
त्यही टेलर बाहेक
केही छ।
अरू केही छैन।
यो बाटो यस्तै यस्तै। यता नयाँ घर बन्छ त एउटा त्यहाँ त। यो बाटो खत्तम के बनाउँदै बनाउनु कति वर्ष भइसक्यो। यो बाटो झन् बनाउनु पर्ने बाटो बनाउँदै बनाएन। कस्तो राम्रो गराएको यो, कस्तो राम्रो देखेको यता। मकै कति माथि फले हो यो भाइहरू, कस्तो राम्रो देखेको। यो सिस्नोको बोट त यहीँ छ त एउटा त्यो। यसरी सिस्नोलाई मजाले पानीमा राखेर चिम्टाले हल्लाउँदै हल्लाउँदै धोएर अब म पकाउँछु। उता यहाँ घन्टी पनि बजाउनु भएछ, पूजा पनि गरेर भ्याइयो। सिस्नो पकाउनको लागि रेडी गर्दैछु। थोरै बेसार होइन, थोरै नुन, अरू केही राख्नु पर्दैन, यति राखे हुन्छ ल। अब यसलाई अब राख्ने सिस्नोलाई एकदम रेडी भयो। अब म बानमा राख्नको लागि यसलाई उम्लिन दिइरहेको छु। राखेँ किचनको त ल स्वात्तै बिर्सेछु ल। पानीमा हालिसकेँ, उम्लिया पानीमा। मैले पनीर काट्नु भएको छ पकाउनलाई, पाकिसक्छ। यता फेरि यस्तो भएछ ल। दाल कहाँ हुनुभयो दाल त कस्तो भइसकेछ, अझै पकाउनु पर्छ यसलाई। यो रहेछ नि त अनि दालचिनीको पत्ता घरबाट ल्याएको खुर्सानी यस्तो बसा निकालेर यसलाई के गर्ने, पिस्ने, यसको पेस्ट बनाउने हो। चाहिँ पिठो राखेँ, अब यसलाई मजाले घोट्छु यसरी। जति यसलाई घोटी घोटी पिठोलाई एकदम मसाइलो बनाएर।
पेस्ट हाल्नुभयो टोमेटो। वा, के हाल्दै हुनुहुन्छ? मसलो, पिसेको मसलो। के हो?
काश्मीरी मिर्च।
कश्मीरी मिर्च, कश्मीरीवाला रातो धुलो खुर्सानी हाल्नुभएछ। ल, अघि नै मसला हाल्नुभयो, कस्तो दामी भयो। के हो यो?
यो के भन्छ, लसुन अदुवाको पेस्ट,
के अरे, कस्तो आँसी, सबै उसको पेस्ट हो, अदुवाहरूको
अदुवा लसुन प्याजको पेस्ट के।
प्याजको पेस्ट। तपाईँले वा के राख्नुभयो त्यसरी मजाले भतभती लाएर यो पनि पाकी भ्यायो भनौँ, रेडी भयो। अब मसलालाई पकाउँदै हुनुहुन्छ, अझै पानी राख्दै पकाउनु भएको छ। अब हेर्दै खाउँ खाउँ टाइपको।
पनिर फेरि कहाँ गयो?
यहाँ त खाने पनिर
किन त्यो नहालेको फेरि?
राख भयो मलाई। सिस्नो र पनिर खान लास्टै मिठो हुने कि होइन? के कसो यति मिठो त मलाई केही लागेको थिएन। सँगसँगै त सिस्नो र पनिर एकदम मिल्ने हुन्छ कि।
पालक पनिर भन्दा नि
पालक पनिर त के मिठो हुन्छ, त्यस्तो मिठो हुनु पर्यो। सिस्नो र पनिर छुट्टै छुट्टै पकाएर एकै ठाउँमा राखेर खान यति मिठो हुने रहेछ, लास्टै मन पऱ्यो क्या।